गएर होइन। हेर न, यहाँ एउटालाई कनाइदिएको कि ऊ सबै तिनटै पो सुतिरहेछ त अझै अरू पनि। बर्थडे ल भएको त नि। मैले चाहिँ बाइक सिकेको भनेको चाहिँ यही बाइकमा हो होइन। अनि मैले चाहिँ यही बाइक। साथीहरू, म चाहिँ यहाँनिर चाहिँ यसरी कुखुरा मुछ्दैछु। किन मुछ्दैछु भन्दाखेरि चाहिँ साथीहरू, यसले चाहिँ मलाई विदेशबाट ल्याइदिएको कोसेली। हजुरहरूलाई चाहिँ के चाहियो अरे? सबैलाई यो लाइन। बालीमा त कहाँ हाम्रो आमाहरूले यसरी पिङ लगाइदिन्थ्यो र अहिले पो त मजा छ त केटाकेटीलाई। हाम्रो त यस्तो देख्ने बित्तिकै। हेलो दर्शन, नमस्ते, झोरले come and welcome back to my channel again. This is me Uma Magar, लुङ्गेलीको छोरी अनि मास्कीको बुहारी। सो फेरि पनि आइसकेको छु म हजुरहरू समक्ष चाहिँ नयाँ दिन अनि नयाँ भिडियो लिएर। अनि आज चाहिँ साथीहरू म चाहिँ यसरी पिङ खेल्दैछु, किनभने म चाहिँ माइत घरमा छु, म चाहिँ लुङ्गेलीको घरमा छु। आज चाहिँ म जन्म घरमा। अनि म चाहिँ यहाँ चाहिँ केटाकेटीले चाहिँ पिङ लगाएको रहेछ। अनि त्यही पिङमा चाहिँ रमाउँदै म पनि आफ्नो बाल्यकाललाई चाहिँ सम्झिँदैछु होइन। तर साथीहरू, हाम्रो पालीमा त कहाँ हाम्रो आमाहरूले यसरी पिङ लगाइदिन्थ्यो र अहिले पो त मजा छ त केटाकेटीलाई। हाम्रो त यस्तो देख्ने बित्तिकै झट्टीले खेदाउँथ्यो साथीहरू हामीलाई चाहिँ होइन। अनि यस्तै छ गाउँले जीवन, के भन्छ अर्ग्यानिक पिङ अर्ग्यानिक भ्लगमा। अनि के भन्छ आनन्द आइरहेछ यो पिङ खेल्दा चाहिँ होइन। बुबा चाहिँ भित्र कुखुरा भुत्ल्याउनु हुँदैछ होइन। अब के भन्छ छोरीलाई चाहिँ लोकलको सुप खुवाउनु भनेर चाहिँ बुबाले चाहिँ भित्र कुखुरा भुत्लाएको चाहिँ देख्न सक्नुहुनेछ। अनि साथीहरू आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु भन्दै आजको भ्लग चाहिँ मैले माइत घरबाट स्टार्ट गरेको छु। अनि के मैले चाहिँ घरबाट चाहिँ भिडियो गर्दै बनाउँदै चाहिँ आउनु पाइनँ। एकैचोटि म अलिक त्यो घाममा चाहिँ त्यो धान रोपेर म अलिक कस्तो भएको थिएँ, अनि मैले घरबाटै चाहिँ भ्लग गर्न सकिनँ। अनि त्यही भएर मैले एकैचोटि यहाँ माइत घरमा आएर, माइत घर पनि हिजो आएको, आज मात्रै मैले अलिक म चाहिँ मेरो चाहिँ अलिक फिलिङ चाहिँ बेटर, मेरो यो टाउको कस्तो दुखिरहेको थियो नि त, अनि त्यो पेन चाहिँ अलिक कम भएको कारणले चाहिँ मैले चाहिँ आज चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। अनि डाइरेक्टली माइत घरमा आएर अनि यस्तै छ माइत घर चाहिँ होइन। बर्खा मासमा अब यस्तै छ, बर्खा मासमा बर्खामा घर पनि सरसफाइहरू गर्न पनि पाइँदैन त, पानी झरीको झरी थियो। अनि घाम लागेको चाहिँ भर्खर 2 दिन मात्रै हुँदैछ। अनि यस्तै छ, यस्तै भ्लग यस्तै भिडियोलाई चाहिँ हजुरहरूले चाहिँ स्वीकार्नुहुन्छ भनेर चाहिँ आशा गर्दै आजको मेरो भ्लग चाहिँ सुरुवात गरिरहेको छु। अनि यहाँ चाहिँ मेरो पछाडि चाहिँ मेरो बहिनी छ, यहाँ मम्मी हुनुहुन्छ, इला मुइले अनि भित्री बोइले अनि भदैकोले। अनि अब देखाउने नै चाहिँ आज चाहिँ म दिनभरि के के गर्छु भनेर माइत घरमा। सो माइत घर आएपछि चाहिँ माइतको भाइब्स नै अर्कै बेग्लै हुन्छ क्या। तर माइत घर आएपछि साथीहरू घरको पनि याद आउँछ, घरको कामको होइन, कस्तो भइराखेको होला के भइराखेको होला भनेर। तर मेरो चाहिँ घरमा गरिदिने मेरो मम्मी ड्याडी पनि हुनुहुन्छ, त्यही भएर म ढुक्क पनि छु। अनि हाम्रो आमाको चाहिँ यहाँनिर बच्चाहरू धेरै छ क्या, अहिले म त्यो बच्चाहरू पनि देखाउँछु। अनि त्यो बच्चाहरू चाहिँ हजुरहरू कसैलाई मन परेमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ मेरो आमालाई। साथीहरू माइतमा चाहिँ यस्तो व्यवस्था हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ मेरो बुबाले चाहिँ अर्ग्यानिक, मेरो गाउँले भ्लगमा चाहिँ अर्ग्यानिक कुखुरा, लोकल कुखुरा चाहिँ छिन्ताङ देवी गरेर चाहिँ ल्याइसक्नु भएको छ। अनि यसलाई चाहिँ अब टक्क लाएर यहाँनिर चाहिँ पोलेर चाहिँ जर्र पारेर चाहिँ यसको चाहिँ सुप बनाएर खानुपर्छ साथीहरू। यसको सुप चाहिँ एकदम तागतिलो हुन्छ है फेरि, होइन बुवा? एकदम कडक।
ल कुखुरा नै मऱ्यो।
कुखुरा मरो, के भएर मरो कुखुरा नानी?
मेरो कुखुरा मऱ्यो। यो चाहिँ हाम्रो पो कुखुरा एउटा।
हामीहरूको कुखुरा हो? ला के भएर मरेछ नि? केले मारेछ?
सबैले टोकेर।
सर्पले टोकेर? ला लु, अब चिची खाने कि नखाने यसको?
खाने।
ए चिची चाहिँ खाने? अनि कराउँछ त अबै बोइ।
अनि मेरो पनि पवेले।
ला कुखुरा त कराउँदैछ त नि घाँटी छिनेर पनि। फेरि जान त, कुटो पो जाने अघि नआएको है। त्यो लाफाको ङौ चाहिँ खानी बोए मगर भाषाङ चाहिँ भिडियो कानाङखेरि चाहिँ ङाइ ङोइ चाहिँ मगर भाषा ङाकी मुहाराटा। अनि बोए चाहिँ मगर भाषा ङाकी मुहारले ढ्याङ माङाको है नानी ड्यार चाहिँ ङाकी कोक डेमान्या फोन जाटा र। अनि अब ङा चाहिँ पामनले
लगाएको है, मेरो चप्पल थातेको छ।
ङोइ मगर भाषा ङाकी मुहाराटा। अब कोही कोही मुहारा? ङोइ मगर भाषामा ङाकी चाहिँ मुहाराटा होइन लाफाको। अनि बोए चाहिँ पाकमाले चाहिँ अब कुला he mistake छैन। ल बुतला त ल त। के यसको अरे के गर्नु अरे एकचोटि भन त।
किडनी निकालिदिनु अनि त्यसपछि मोबाइल आउँछ किनेर।
किडनी निकालेर मोबाइल किन्नु? आइफोन?
बुवाको भन्दा राम्रो।
के को भन्दाखेरि यसको होइन? यसको किडनी निकालेर साथीहरू मेरो बहिनी चाहिँ आइफोन किन्ने अरे। बाउ यहाँ किडनी चाहिँ यसलाई दिइहाल्नु त, यसले कहाँ लगेर बेचेर आउँछ? लु लु, बेचेर आउने।
ए, किडनी यही हो, लु।
लु, के हो त नि?
किडनी त्यही हो।
किडनी लिएर जाने अरे साथीहरू यो कुखुराको चाहिँ, अनि बेचेर चाहिँ आइफोन ल्याउने अरे है मेरो बहिनीले चाहिँ। साथीहरू अब यसलाई चाहिँ हल्का मर्मत गर्नुपर्छ उता गएर होइन। लिएर आइज न। यसलाई चाहिँ अब यहाँनिर नानी एउटा थाल लिएर आइज त। यसलाई चाहिँ यसो गर्नुपर्छ, धेरै टाढो पनि। अनि यसलाई पनि यसरी टक्क लाएर चाहिँ साथीहरू आगोमा पकाउनु पर्ने हुन्छ। फेरि ग्यास रहेन रहेछ कि के हो, किन आगोमा भन्नुहुन्छ होला। मासुहरू चाहिँ आगोमै पकाएको मिठो हुन्छ। सो म चाहिँ आगोमा पकाउँदैछु। साथीहरू आउनु है लोकल कुखुराको सुप खानलाई। यो चाहिँ मेरो है साथीहरू, यो चाहिँ मेरो। सेसेन मेसेनहरूले चाहिँ यहाँ खाँदैछन्। यो यिनीहरू सबै लुङ्गेली खलाको। त चाहिँ के हो त? लुकास चाहिँ हो।
लुकास मगर हो।
गुड। यता चाहिँ मास्की पनि मिसिएको छ साथीहरू। चाहिँ मास्की। हेलो भनिदेऊ। के अपाङ्ग जस्तो गरेको हौ, अहिले कुरा खान्छ। यो चाहिँ मेरो जेन्टलम्यान भदै। कस्तो भयो छोरीले पकाएको झोल सुप, लोकलको सुप?
भात चाहिँ मलाई अलिकति उयो भयो क्या।
के भयो?
चाम्रो भयो क्या भात।
भात चाहिँ चाम्रो हो? ए। हजुरहरूलाई चाहिँ के चाहियो अरे?
मासु।
सबैलाई, यो लाइनको सबैलाई मासु चाहिएको हो? हो। ल्याइदिन्छ मालिक। हो। ल्याइदिन्छ मालिक। सबै मासुको लाइन हो? साँच्चै कि? आम्मामामामा। लुङ्गेली खलाकलाई चाहिँ मासु चाहियो अरे, तँलाई चाहिएन? चाहिएन? अगाइस मिठो भएन निनले पकाएको? मिठो भएन भन्छ। लु, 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 आउनुहोस् हजुर, आउनुहोस्, आउनुहोस्, स्वागत छ हजुरहरूलाई किचनभित्र। आगर। यसले चाहिँ साथीहरू मासु चोरेर खाइदियो। अनि के लुकाउँदै खानु त्यो उसलाई एक पिस मासु गर्दै खानु।
तातो भयो नि त अनि।
हाम्रो आमाले चाहिँ यहाँ आफ्नो सन्तानलाई चाहिँ यहाँ बोलाउनु हुँदैछ। आइज, ल, ल, ल। अनि साथीहरू, यहाँ चाहिँ यो बाइक चाहिँ देख्न सक्नुहुन्छ। मैले चाहिँ बाइक सिकेको भनेको चाहिँ यही बाइकमा हो, होइन। अनि मैले चाहिँ यही बाइक सिकेको धेरै अगाडि। अनि यो चाहिँ अहिले बिरामी भएर चाहिँ थला परेको रहेछ। यो चाहिँ मेरो माइला दादाको श्रीमती हो, जेठी श्रीमती। अनि यस्तो छ, मैले नि यही बाइकबाट चाहिँ मैले चाहिँ सुरु गरेको थिएँ सिकेर। साथीहरू, 1 महिना 5 दिनको पाठाहरू चाहिँ यस्तो छ। यहाँनिर चाहिँ मेरो आमाको मेहनत चाहिँ यस्तो छ। कसै यो पाठाहरू चाहिँ एकदम डबल आङको छ। डबल आङको सुँगुरहरू चाहिँ राम्रो हुन्छ अरे क्या, बढ्छ अरे, ठुल्ठुलो हुन्छ अरे क्या। अनि राम्रो छ। 1 महिना 5 दिनको पाठाहरू हेर्नु न, यस्तो मजाको छ क्या। ए, यहाँनिर चाहिँ आमाको 7वटा पाठा छ। अरू चाहिँ सबैजना चाहिँ सबै चाहिँ अरू चाहिँ खेल्न के के कता कता चर्नु गइरहेछ। म एउटालाई कनाइदिन्छु, अर्को पो सुत्छ आमा। हेर्नु न यहाँ। ए न काकी उक्ने छ कि अर्को पनि पुर्लुक्क मिन्यो न। हेर्नु न, एउटालाई कनाइदिएको अर्को पो सुत्छ, उता आनन्द लिइरहेछ। आयो। 1 महिना 5 दिनको पाठा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। हजुरहरू कसैलाई चाहिँ चाहिएमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ मेरो मामुलाई। राम्रो छ, डबल आङको छ। मेरो मामुले चाहिँ एकदम मिलाएर पनि दिनुहुन्छ। हिलाटा छ पाठाहरू पनि। ऊ हेर न, यहाँ एउटालाई कनाइदिएको कि ऊ सबै तिनटै पो सुतिरहेछ त। अझै अरू पनि आउँछ होला, अरू पनि सुत्छ होला आएर। अनि यस्तो छ, चारो पनि मजाले खान्छ। अनि यहाँनिर छ साथीहरू अर्को भाउजूको चाहिँ फेरि यो चाहिँ प्रेग्नेन्ट छ होला पक्कै पनि। यो चाहिँ प्रेग्नेन्ट छ फेरि। यता भाउजू चाहिँ कराउनु हुँदैछ, कान्छी भाउजू चाहिँ। कान्छी भाउजू चाहिँ यहाँ कराउँदैछ। भाउजू यो प्रेग्नेन्ट छ हो। यो चाहिँ फेरि प्रेग्नेन्ट भएको रहेछ। अस्ति यसको पाठा चाहिँ भाउजूले मलाई चाहिँ उपहार स्वरूप दिनुभएको थियो एउटा, त्यो चाहिँ लगेर मैले पालिरहेछु। अनि अहिले यस्तो भएको छ। तपाईँलाई हेरिरहेछ हेर्नु, चारो खोज्दैछ।
सम्झना माले डेन आइसकेर च्याकले। सम्झना चाहिँ गन्ध थाहा ढुकाटेन अनि च्याक।
साथीहरू देखिहाल्नुभयो, मेरो चाहिँ भाउजूको चाहिँ सुँगुर प्रेग्नेन्ट छ होइन। अनि मेरो आमाकोले चाहिँ 7-8वटा चाहिँ पाठा चाहिँ छ, 7वटा पाठा अनि 6वटा बुच्चा, एउटा चाहिँ भुनी छ। अनि मेरो भदैले चाहिँ यसरी काम गर्छ, थाहा छ साथीहरू। मेरो मोटो मोटो, I love you. मेरो कान्छा दादाको छोरा चाहिँ यसरी काम गर्ने भइसकेको छ। ए, अनि देखिहाल्नुभयो पाठाहरू चाहिँ होइन। हजुरहरूलाई चाहिँ चाहियो भने चाहिँ मलाई कमेन्ट बक्समा गएर चाहिँ भन्न सक्नुहुनेछ। अनि पाठा चाहिँ मैले देखाइहालेँ कस्तो थियो भनेर। डबल आङको छ, एकदम राम्रो। 1 महिना 5 दिनको पाठाहरू यस्तो मजाले सप्रेर आएको छ साथीहरू। अफरै अफर, अफरै अफर, आउनुहोस्, लानुहोस्, छानी छानी लानुहोस्। विज्ञापन गरिदिएको आमाको पाठाको, आमाको बिजनेसको।
मेरो पनि छ।
सो साथीहरू, अहिले चाहिँ दिउँसोको 1:30 हुन लाग्यो। अनि म चाहिँ ड्रेसहरू चेन्ज गरेर चाहिँ हल्का सनस्क्रिनहरू लगाएर चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ मेरो चाहिँ बाल्यकालको साथी क्या विदेश गएको थियो। अनि हाम्रो चाहिँ धेरै पछि भेट हुँदैछ। अनि त्यहाँदेखि त्यसले चाहिँ एक्कासी मलाई चाहिँ फोन गरेर बोलायो। अनि सो म चाहिँ साथीको घर चाहिँ अहिले जाँदैछु। साथी चाहिँ मलाई पर्खेर बसिरहेको छ। अनि म चाहिँ त्यहाँ गएर साथीलाई भेट्छु अनि म देखाउने नै छु। अहिले चाहिँ साथी भनेर फेरि यस्तो हितैको साथी क्या, सानैदेखिको हरेक सुख दुःखमा चाहिँ साथ दिएको, हरेक सुख दुःखको हरेक हाम्रो चाहिँ निस्वार्थ भावनाले भरिएको चाहिँ हाम्रो मित्रता हो क्या त्यो चाहिँ। अनि हामी कुनै डर न कुनै उयो के एउटा हरेक कुराहरू सेयर गर्दाखेरि चाहिँ हामीलाई कुनै एउटै डर छैन क्या। हामी एकदम ढुक्क भएर हामी एकअर्काको कुराहरू सेयरहरू गर्छौँ होइन सानैदेखिको। अनि अहिले पनि त्यस्तै नै छ। हामी अब भनौँ बाध्यता र परिस्थितिले टाढा टाढा भए पनि मन चाहिँ अब सँगै नै छ होइन। अनि त्यो धेरै पछि चाहिँ हाम्रो चाहिँ भेट भइरहेको छ। अनि सो म चाहिँ साथीलाई भेट्न जाँदैछु। के हुन्छ साथीको घरमा पुगेर भेट्छु ल साथीहरू। मेरो चाहिँ अनि यहाँ यस्तो छ है, यहाँनिर हेर्नु न लबड नभएर यहाँनिर चाहिँ कपाल चाहिँ यस्तो गरेर गरिरहेको छु। लबड दिएको अरे साथीहरू, यत्रो कपाल बानिन्जेल चाहिँ कसैलाई वास्ता भएन कि, अनि यहाँ भिडियोमा देखाएको अनि लाउनै लु भनेर यो लबड आइरहेछ। सो साथीहरू, म चाहिँ जाँदैछु, मेरो साथीको घर चाहिँ त्यहाँनिर छ। अनि गर्मी उस्तै छ, पसिना पसिना भइरहेछ होइन। म चाहिँ त्यहाँ पुगेर भेट्छु। मेरो साथीको घर चाहिँ यहाँ हो साथीहरू। म चाहिँ त्यसलाई भेट्न चाहिँ एकदम एक्साइटेड छु होइन।
धेरै पछि भेट भइरहेछ नि त। म चाहिँ साथीहरू फाइनली आइसकेको छु।
भ्लग बनायो के भन्छ, कसले पो भ्लग बनाउँदाखेरि के पो भन्दै जाने।
मेरो साथी चाहिँ यही हो। यसलाई चाहिँ म पहिले चाहिँ एकदम मान्छु होला साथीहरू। यसले चाहिँ आएको घर आएको कति दिन पछाडि मात्रै यसले मलाई कल गरेको छ होइन।
नहाने न। घर आएको यति दिनमा त म भर्खर आउँदैछु नि भाउजू।
तँलाई लात्तले हानिदिन्छु। खोइ नि के छ माया खबर?
काठको बिराम बस्ल।
सोफा ले न, सोफा, मलाई सोफा चाहियो।
सोफा ल्याइदेऊ।
निबा झोरा सन्चनाले यी माग्नु मेनी उपार्दैन। यहाँ चाहिँ मेरो साथीको बाबा हुनुहुन्छ। हजुर बाहिरले खोइ नानी सबैलाई नमस्ते। खोइ निनी झोरा।
नमस्ते नमस्ते।
अनि कस्तो घाममा काम गर्नुपर्छ आम्मामा, धान रोपाइ बल्ल सकेर आएको। दिदी नमस्ते दिदी।
बुहार आउँछ हौ।
ए पछि भेट भयो, अँगालो मार्नु पर्यो एकचोटि नि। नि थुप्रो पछि भेट भयो नि।
अनि अब खै त अनि
आउँछु बेला बेला झुकेर आयो त नि, आउँछु नि अब बिस्तारै
तब आएछ त, अरू बेला त आउँछ, अरू बेला त आएकै थिएन।
आउँछु नि अब, आयो त नि।
जब भगवती आयो भने मात्रै आउँछ।
अनि साथी नै नभएपछि विरक्त लाग्छ नि त नि, हो कि होइन?
हो नि त, अब लाग्छ नि अब।
हो कि होइन? हो लाग्छ नि त। आउँछ नि त, यस्तै मौकामा त हो नि आउने। अनि माबियाले पनि
भ्याक्ने।
म्याक्ले म्याक्ले खुब म्याक्ले। साथीहरू यसले चाहिँ मलाई विदेशबाट ल्याइदिएको कोसेली अरे।
छोरा र
हतार माग्दैछ। ह्याप्पी बर्थडे टु ल भएको त नि।
नित्यमले डराएर
कपालमा डर छ है।
मेरो बर्थडेमा गाड्ने बेला त सकेको क्या पुरा अनिलले यसरी पो हल्लाएर कति हाँस्नु।
ल खान। ए मासाले निकाल्दैन त, मुखमा हालिदिँदा त आँ गरेर खानु नि हौ।
तेरो साडी
कचक्कै बनाइदियो
ज्ञानी हुनु, धेरै धेरै पढ्नु ल।
बनाइदियो।
ज्ञानी हुनु, धेरै धेरै पढ्नु ल। म त आशीर्वाद दिन्छु, तिमीलाई पैसा त दिन्छ, तिमीहरू दिने पैसा
के दिन्छ सर?
आशीर्वाद पैसा त दिनै दिनुपर्छ यिनीहरूलाई। कहाँ बर्थडेमा
साथीहरू यहाँनिर चाहिँ मेरो साथीको छोराको बर्थडे थियो नि त, अनि त्यही भएर बर्थडे सानो केक काटेर चाहिँ सानो सेलिब्रेट एउटा खुसी बाँडेको हो होइन यो चाहिँ। अनि अब कुन पुल?
झोलङ्गे पुल नि
कुन पुल?
माइती पनि आउँदैछ।
टेक्लीमानको
त्यो कमलपुरको पुल? ए हामी उहिले गएर फोटो खिचेर आएको।
चाउ चाउ खाने मसला लाग्न उठाएर हातले लाउनु।
बोजूले पानीपुरी खाएको हेरौँ न।
बोले के
छाङ्गे खाना त लगाइदिए एउटा भ्लग।
ए
अब छोरा छैन, नाति छैन खाने अरे,
हजुर
नाति छैन खाने अरे, छोरा चाहिँ खाँदैछ।
र अब चाहिँ यहाँबाट चाहिँ घर जानुपर्ने हुन्छ, किनभने घरमा पनि हतार छ होइन। अब यसलाई चाहिँ मैले एकछिनमा आइज भनेको छु, सो म अब चाहिँ घर जान्छु। मारिदिन्छु नि आइनस् भन्दा फेरि तँलाई यहीँ म त कट्टा लिएर आउँछु फेरि। ढिलो छैन वा त ल, बाई बाई। तँलाई अहिले भरे भेट्छु, भरे भेट्छु। अब आइपुगेँ है।
अनि अब घरमा चाहिँ यहाँनिर फेरि रास काम छ, यति काम चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ गाली खाइन्छ, लुङ्गेलीको सन्तानको गाली चाहिँ खाइन्छ। ल साथीहरू, म चाहिँ यहाँनिर चाहिँ यसरी पिठो मुस्दैछु। किन मुस्दैछु भन्दाखेरि चाहिँ यो चाहिँ रोटी पोल्नको लागि हो होइन। अनि मेरो चाहिँ यो फर्स्ट टाइम हो साथीहरू, मैले चाहिँ यसरी पिठो मुसेको। अब यो चाहिँ रोटी बन्छ कि के बन्छ मलाई चाहिँ थाहा भएन होइन। खासमा चाहिँ यो रोटीकै लागि मैले चाहिँ गरिरहेको छु। अब बन्छ बन्दैन म चाहिँ अहिले देखाउने नै छु। अनि यो किन पोलेँ भन्दाखेरि चाहिँ First try, second try, final try यस्तो हुँदैछ है अहिले चाहिँ साथीहरू। तर मेहनत चाहिँ गर्नुपर्छ होइन, फल राम्रै पाइँदो रहेछ भन्ने चाहिँ यहाँबाट पनि थाहा हुन्छ।